भनेपछि
I'm very glad you are very obedient because raining, you still come to worship God.
म अति नै खुसी छु। अनि यो अलि वर्षको अनि वर्ष भइरहेको छ, बाहिरको मौसम हेर्दाखेरि तपाईँहरू सेवामा आउनुभएको छ।
Amen?
Amen.
Now, when we need to obey anybody or God, we must have a very special heart.
जब हामी परमेश्वरको आज्ञा हामी पालन गर्छौँ नि, तर हाम्रो हृदय चाहिँ ठिक हुनुपर्छ।
First thing is, you must have respect the authority.
Number 1 चाहिँ तपाईँ जुन आधिकारिक व्यक्ति हुनुहुन्छ, उच्च पदमा व्यक्तिहरू हुनुहुन्छ, हामीले उहाँलाई चाहिँ आदर गर्नुपर्छ।
And you must have a humble heart.
र तपाईँ हाम्रो चाहिँ नम्र हृदय चाहिँ हुनुपर्छ।
And as Christians, we added one more thing, that is faith in the God that we obey.
र अर्को कुरा चाहिँ क्रिस्चियनको कुरा चाहिँ चाहिने कुरा चाहिँ विश्वास र आज्ञाकारी कुरा चाहिँ त्यो पनि आउँछ।
But there's another way English called succumbs. It's also obey, but we succumb means you obey because you are out of fear, you are out of the person do you harm.
र तपाईँले चाहिँ विशेष चाहिँ परिस्थिति अनुसार तपाईँले के छ, तर तपाईँ आज्ञा पालन चाहिँ गर्नुहुन्छ, तर परमेश्वरको भय बिना जो आज्ञाकारी गर्नुहुन्छ त्यो चाहिँ फरक कुरा हो।
But we thank God, God is a loving God.
हाम्रो परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ।
He never asked us to obey Him out of force or out of fear.
र हामी चाहिँ परमेश्वरले हामीलाई चाहिँ उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँको भयमा हिँड्नुपर्छ भनेर करकाप जबरजस्ती उहाँले ठेल्नुहुन्न।
This type of fear is different. This type of fear is out of reverence, out of honoring God. Those type of fear, that's what God wants us to have.
र त्यो चाहिँ अर्को कुरा त्यो हो कि हामीले चाहिँ परमेश्वरको भय र डर होइन, त्यो चाहिँ के हो, हामी परमेश्वरलाई चाहिँ आदर दिनु, परमेश्वरलाई उच्च स्थानमा राख्नु हो।
Just like a child obeying his parents is because he honored the parents.
र एवं रूपले उदाहरणको लागि भन्नु पर्दाखेरि अनि जस्तो नानीहरूले चाहिँ बुबा आमाको चाहिँ आदर गर्नु, त्यो चाहिँ के छ भने उच्च सम्मान दिनु, त्यो चाहिँ के छ, किनकि बुबा आमालाई प्रेम गरेको कारण।
Whereas in the world, sometimes you don't obey certain authority, they put you to a jail, let's say.
र तपाईँ हामी विश्वासीहरूको पनि यो नियम लागू हुन्छ कि यदि उच्च अधिकारी सरकारी व्यक्तिहरूले पनि यदि हामी क्रिस्चियन भएर पनि हामीले चाहिँ उहाँको नियम कानुनबाट हामी चाहिँ पालन गरेनौँ भने हामीलाई चाहिँ जेलखानामा राख्छ।
Today, I want to share is obedience to God is a blessing.
र आजको चाहिँ मैले चाहिँ वचनको शीर्षक पनि तपाईँहरूको माझमा मैले चाहिँ राखेको छु, परमेश्वरको आज्ञा पालन आशिष हो। सबैले भन्नुहोस्, परमेश्वरको आशिष आज्ञा पालन हो।
Let's pray.
परमेश्वरको आज्ञा पालन आशिष हो। आमेन।
Amen. Let's pray.
आउनुहोस् हामी सबैजना सिंह प्रार्थना गरौँ।
Father God, we thank you for this morning.
परमेश्वर हामी धन्यवाद यो सुन्दर बिहानी समयको लागि।
Even though outside is raining,
अनि विशेष हामी यो बाहिर पानी परिरहेको छ तर पनि हामी धन्यवाद दिन्छौँ।
because your people obey your commandment,
अनि किनकि यहाँ रहेका मानिसहरूले तपाईँको आज्ञालाई पालन गरेका छन्
obediently they come to your house to worship you,
अनि आज्ञाकारी भएर तपाईँको जुन आराधना गर्ने हलमा आएका छन्।
to listen to your heartbeat,
अनि तपाईँ परमेश्वरको हृदयको कुराहरू चाहिँ जान्नको लागि, बुझ्नको लागि,
what you want to speak to them.
अनि तपाईँ परमेश्वर बोल्न चाहनुभएको कुरा के हो तपाईँले सिकाउनुहोस्।
I ask for your Holy Spirit anoint each and everyone sitting here.
अनि पवित्र आत्मा यहाँ जतिजना सहभागी छन् तपाईँ परमेश्वरको अभिषेक छुवाई प्रत्येकमाथि भर्नुहोस्।
Their heart is totally focused on your words.
अनि तपाईँ परमेश्वरको वचन बोल्दाखेरि उहाँहरूको हृदय तपाईँ परमेश्वरमा केन्द्रित हुन सकेको होस्।
And also, through your Holy Spirit, anoint me and Pastor Fuka.
अनि पवित्र आत्मा मलाई अभिषेक गर्नुहोस्, पास्टर पुर्खसँग तपाईँ रहनुहोस्।
We share the word, it is according to your desire.
अनि तपाईँ प्रभुको इच्छा अनुसार, योजना अनुसार प्रभु अनि वचन प्रचार गर्न सकेको होस्।
Okay, now, amen, in Jesus' name.
amen.
Okay, now, as Christians, okay, we know all our life is given from God.
र हाम्रो जीवन जुन छ नि, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हो।
When we talk about obedience, we are giving back or relinquish, I mean, lay down our control, our authority, our power, Our directions and all the words or actions back to God.
र हामी जब कति उच्च अधिकारी व्यक्ति, ती व्यक्तिहरूको कुरा हामी सुन्छौँ, ती कुरा हामी के छ, हामी परमेश्वरले पनि त्यो अवस्थामा परमेश्वरलाई पनि हामी आदर गरेका हुन्छौँ।
And we submit our life completely to God's hands and
र हाम्रो जीवन चाहिँ हामी पूर्ण रूपमा हामी परमेश्वरमा हामी सुम्पिँदछौँ, हामी दिँदछौँ।
let God take control of our life.
र परमेश्वरले चाहिँ हाम्रो जीवनलाई चाहिँ नियन्त्रण गर्न दिनुहोस्।
One of the very good example that we can learn from is our Lord Jesus Christ.
र हामीले चाहिँ एउटा उदाहरण चाहिँ येशू प्रभुबाट हामी के सिक्न सक्छौँ भने,
So Jesus actually very obedient to his heavenly Father, even though he himself is God.
र हामी यहाँ देख्न सक्छौँ कि येशू प्रभु परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँ चाहिँ परमेश्वर पिताको अधीनमा रहनुभयो।
So we are not going to read all the verses because of the time constraint. I just explain the verses to you. If you
र विशेष आज समय थोरै भएको कारणले सबै पदहरूलाई म यहाँ चाहिँ उजागर गर्न चाहन्न। र तपाईँसँग यदि टिपोट गर्ने बानी छ भने तपाईँले टिप्न सक्नुहुन्छ।
So in John 6:38 says, I do nothing, okay? I do anything not my own will.
र यहाँ चाहिँ यूहन्ना 6:38 यसो लेखेको छ, आफ्नो इच्छा पूर्ण गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूर्ण गर्नलाई आएको हुँ।
And in John 8:28 to 29, it says that whatever I do, I want to please God.
र यहाँ चाहिँ सुसमाचार रचित यूहन्नाको पुस्तक 8:28 देखि सुसमाचार यूहन्ना 8:28 देखि 29 पदमा यसो लेखेको छ, यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफ्नै अधिकारमा केही गर्दिन, तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ।
I do. That means I do nothing out of my own self.
र यो चाहिँ म आफैले चाहिँ कुरा चाहिँ आफै स्वयं चाहिँ गर्ने छैन।
So in John 8:50, it also says, I don't seek my glory, I seek God's glory because out of obedience.
Okay, यूहन्ना 8:50 लेखेको छ, तर म आफ्नै महिमा खोज्दिन, एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ।
So in John 10:17 and 19, it says here that Jesus had the power to carry out whatever he wants, right? Just like God gives us the freedom to do what we want.
र यूहन्ना 10:17 र 18 पदमा, यूहन्ना 10:17 र 18 पदमा यसो लेखेको छ, पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु।
And he exercised his power not according to his will, but according to the will of the Heavenly Father.
र उहाँले चाहिँ आफ्नो शक्ति बल चाहिँ आफै आफ्नो तरिकाबाट प्रदर्शन गर्नु भएन, यो चाहिँ परमेश्वरको इच्छाबाट चाहिँ उहाँले चाहिँ गर्नुभयो।
In Matthew 3:16 to 17, it says, obedience pleases God.
Matthew 3:16 र 17 पदमा, अनि फेरि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उभ्यो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लिरहनु भएको र आफूमाथि आइरहेको देख्नुभयो। 17 पद, तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
Therefore, he is so obedient, he need, as a human being, he also do what the other human do, that is baptism of the water.
र यहाँ हामी देख्न सक्छौँ कि उहाँ चाहिँ येशू पुत्र चाहिँ मानिसको रूपमा आउनुभयो। जसरी मानिसले जसरी पानीको बप्तिस्मा लिनुभयो, येशू स्वयं आफैले पनि पानीको बप्तिस्मा लिनुभयो।
So in the prophet it says, I delight myself in the Lord. Actually, Jesus delight himself in the Lord. Jesus delight himself in the Lord.
र येशू आफै पनि परमेश्वरसँग एउटा चाहिँ आनन्दित र हर्षित हुनुभयो।
So you can see when Jesus obeyed God full-heartedly, He also actually need the Holy Spirit to help him to start his ministry.
र यहाँ चाहिँ येशू ख्रीष्टले पनि उहाँले चाहिँ परमेश्वरको अधीनमा रहनुभयो र त्यस समयमा पवित्र आत्माको अगुवाईमा उहाँले चाहिँ सेवा दिनुभयो।
And he prayed to God to have the power and the wisdom to carry his ministry during his lifetime on earth.
र उहाँ चाहिँ जब यस पृथ्वीमा रहँदै गर्दाखेरि उहाँको सेवकाईमा अनि परमेश्वरको ज्ञान र बुद्धिको कुराहरू चाहिँ त्यो चाहिँ परमेश्वर पाउनको लागि परमेश्वरसँग चाहिँ उहाँले चाहिँ निवेदन गर्नुहुन्थ्यो।
Therefore, when he goes onto the cross and die, and he still have the willing heart to do so and with the power of God.
र येशू ख्रीष्ट अब मृत्युको आखिरी दिनसम्म उहाँ चाहिँ परमेश्वर पिताको अधीनमा रहेर चाहिँ उहाँ चाहिँ क्रुसमा अनि मर्नुभयो।
And when you obey God, miracles also happen.
जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ नि, आज्ञाकारी बन्छौँ नि, हाम्रो जीवनमा चङ्गाइको कुरा पनि आउँछ।
So now, that is in the Bible recorded, Jesus performed a lot of miracles, right? So it is because he's obeying the Father.
र हामी देख्न सक्छौँ कि बाइबलमा थुप्रै कुराहरू छन् कि येशू प्रभुले धेरै आश्चर्य कामहरू गर्नुभयो, किनकि मुख्य कुरा चाहिँ त्यहाँ चाहिँ येशू प्रभु परमेश्वर पिताको अधीनमा हुनुहुन्थ्यो।
We cannot serve God without obedience.
हामी आज्ञाकारी बिना हामी कुनै सेवा गर्न सक्दैनौँ।
When we are obedient, we have the power to serve God, and our prayer could be answered. It depends on the timing of God.
र जब हामी आज्ञाकारी भएर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले उहाँको समय अनुसार हामीलाई परमेश्वरले प्रार्थनाको प्रत्युत्तर दिनुहुन्छ।
So the important part is submit your will to God.
महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ परमेश्वरको अधीनमा रहनु
Surrender your what you want in life to God.
र तपाईँले तपाईँको जीवनमा चाहन अनि चाहनुभएको कुरा चाहिँ त्यसको लागि पाउन तपाईँ परमेश्वरमा तपाईँ सुम्पिनु, तपाईँ परमेश्वरमा तपाईँ आउनु।
So you choose to obey God is because you want to unite with Him.
र जब हामी चाहिँ एउटा परमेश्वरमा आउनु, सुम्पिनु भनेको त्यो चाहिँ परमेश्वरसँग तपाईँ जोडिनु हो, परमेश्वरसँग तपाईँ आउनु हो।
And you wanted to depend on God
र त्यो चाहिँ हो तपाईँ परमेश्वरसँग भरोसा गर्नु हो अनि उहाँको शक्तिमा।
and His power. And of course, as Christians, we many times we choose to how much we want to obey God, right?
र हामी क्रिस्चियनहरू चाहिँ कुनै बेला हामी चाहिँ एउटा हामी छनौट गर्छौँ हामी खुसी हुनको लागि।
Most of the time, people is things I'm to my heart, then I obey.
कुनै बेला के छ, मेरो हृदयमा त्यो कुरा छ, म त्यस कारण म आज्ञा गर्नुपर्छ। त्यो चाहिँ एउटा कुनै अब समय हुन्छ, त्यो समयमा म मात्रै गर्छु।
But thing that is not according to my desire, no, I'm not going to obey.
तपाईँ हामी चाहिँ आफ्नो इच्छा, सो इच्छाबाट चाहिँ हामी के छ, हामी आज्ञाकारी गर्नु हुँदैन।
So this is not what God wants.
र त्यो चाहिँ परमेश्वरले चाहन खोज्नुभएको त्यो आज्ञाकारी त्यो कुरा होइन।
Now, before I come here to be the speaker of the camp, just recently we have used your church.
हाम्रो भर्खरै हामीले चाहिँ हाम्रो क्याम्प भयो अनि विशेष म वक्ताको रूपमा आफैलाई प्रस्तुत गरेँ।
Actually, many years ago, when I first know Pastor Fuka, I wanted to come here, do ministry as well as do hiking. I love hiking.
र उहाँले चाहिँ हामी सँगै हामी उता मलेसियामा हुँदाखेरि हामी एउटै चर्चमा हामी सेवा गर्थ्यौँ। अनि उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो, म चाहिँ नेपालमा गएर अनि त्यसपछि म हिमालको आरोहण पनि गर्छु र त्यसपछि सेवा पनि जान्छु भनेर उहाँले चाहिँ भनिरहनुहुन्थ्यो।
He said, no, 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 Pastor Quiping, you're lady, not suitable, not suitable, because you cannot stay in my house. You also can eat the food. A lot of things he said cannot.
अनि त्यसपछि मैले चाहिँ उहाँलाई चाहिँ अलिकति प्रतिवाद आह्वान गरेँ। मैले चाहिँ तपाईँ एउटा छोरी मान्छे हुनुहुन्छ, हाम्रो यहाँको परम्परा, यहाँको खाने बस्ने कुराहरू कतिपय कुरा धेरै गाह्रो छ, तपाईँ छोरी मान्छे हुनुहुन्छ, तपाईँले केही समय तपाईँ धैर्य गर्नुहोस्, पर्खिनुहोस्, प्रभुमा प्रार्थना गर्नुहोस् मैले भने।
But I believe God is his timing. So I decided, I'm quite respecting, I respect him a lot. So I also don't want to force myself on him.
त्यसपछि जे कुराको पनि परमेश्वरको समय हुँदो रहेछ। अनि विशेष चाहिँ उमेरले सानो भए तापनि कति अवस्थामा मैले जे कुरा भने उहाँले चाहिँ त्यो कुरा चाहिँ उहाँले चाहिँ मानिरहनु भयो, त्यो किनकि उहाँले चाहिँ त्यो प्रकार आदरको अनि त्यो प्रकार गर्नुहुन्थ्यो।
So anyway, when I come here, okay, just these few days, but about 3-4 weeks back, your country have a very chaotic situation in the whole country, right?
जब अनि यहाँ यात्रामा जब हामी आउने भन्ने कुरा चाहिँ हामीले निर्णय गर्यो, त्यस समयमा चाहिँ यहाँ चाहिँ देशमा केही अशान्तिका द्वन्द्वका कुराहरू अनि भयो।
So the Gen Z very unhappy with the government. They burn certain building. They also burn certain people's houses, and people get killed also.
र त्यो समयमा चाहिँ एउटा जवान युवा पुस्ताले चाहिँ अहिले हाल सरकारमा भएका कतिपय कुराले चाहिँ मन नपरेको कारण चाहिँ उनीहरूले केही भौतिक संरचनाहरू चाहिँ जलाए र त्यहाँ चाहिँ केही क्षति चाहिँ पुर्याएको थियो।
So in my heart, I told our Pastor Kim San, I don't have the peace because human heart, I don't have peace to come.
अब उहाँले चाहिँ जब त्यो कुरा जब अनि उहाँले समाचारमा देख्नुभयो, त्यसपछि उहाँले चाहिँ पास्टर युट्युब च्यानल भन्नुभयो, मेरो हृदय चाहिँ व्याकुल भएको छ, ममा चाहिँ शान्ति छैन, अब के गर्ने कसो गर्ने त्यो प्रकार, किनकि उहाँ पनि एउटा मार्गमा त्यो प्रकारको आउनु स्वाभाविक हो।
But God has His own way to convince my heart that it is okay.
र त्यसपछि परमेश्वर चाहिँ उहाँसँग आएर बोल्नुभयो, उहाँको चाहिँ परमेश्वरले चाहिँ ठिकै छ, त्यो प्रकारको सामना तिमीले गर्नै पर्छ, जानै पर्छ भन्ने त्यो कुरा चाहिँ परमेश्वरबाट आवाज आयो।
In fact, I shared with my Chinese congregation well before this chaotic issue happened in your country.
अनि उहाँले चाहिँ चाइनिज सेवामा, मलेसियामा चाइनिज सेवामा उहाँले चाहिँ भन्दै हुन्थ्यो नेपालको अवस्था यस्तो छ भनेर चाहिँ उहाँले चाहिँ त्यो समूहमा, समुदायमा चाहिँ त्यो चर्चमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो।
So I have asked our church staff and my Chinese congregation during prayer meeting, pray for whether should I come or not.
अनि त्यसपछि उहाँले चाहिँ अनि त्यो चाइनिजहरूको सेवामा र प्रार्थना सभामा चाहिँ उहाँ मेरो लागि दिनुहोस्, अनि प्रभुको इच्छा योजना के छ, म जाउँ कि नजाउँ भनेर चाहिँ उहाँले अनि भनेर चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो।
And very strange, quite a number of my Chinese congregation give love gift to support this camp.
र उहाँले चाहिँ के भन्नुभयो चाहिँ जानुपर्छ, अनि त्यसपछि उहाँले चाहिँ यो क्याम्पमा चाहिँ जानुपर्छ भनेर उहाँले चाहिँ मिसन यात्राको लागि यो क्याम्पको लागि उहाँले चाहिँ केही भेटीहरू छुट्याएर दिनुभयो।
So one of the brother, he's not very rich, he's a hawker.
अनि उहाँ चाहिँ एउटा उहाँको चर्चको एउटा चाहिँ सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ कुनै धनी व्यक्ति हुनुहुन्न, व्यवसाय गर्नुहुन्थ्यो।
And he's selling noodles, okay? Adrian liked his noodles when he was there.
अनि उहाँले चाहिँ एउटा सानो एउटा चाहिँ छेउमा चाहिँ एउटा चाहिँ के छ भने अनि चाउचाउहरू त्यो एउटा सुपहरू त्यो एउटा नुडलहरू चाहिँ बेच्नुहुन्थ्यो।
Then after service, I think the second last Sunday before I come here, he after service, he just passed me one envelope. He speak in Chinese, he said, Pastor, you take this money for the Nepalese ministry.
जब अनि उहाँ चाहिँ अनि आइतबारको सेवा पश्चात चाहिँ उहाँले चाहिँ एउटा खाममा चाहिँ पैसा हालेर दिनुभयो, यो पैसा चाहिँ अनि तपाईँको सेवाको लागि भनेर चाहिँ उहाँले चाहिँ अनि उहाँको हातमा थमाउनु भयो।
So I took it. So I look at the amount, it's quite substantial, it's 500 ringgit.
अनि जब उहाँले चाहिँ त्यो अनि खामभित्र चाहिँ अनि उहाँले त्यो पैसा चाहिँ उहाँले चाहिँ खोलेर हेर्नुभयो, त्यो पैसा चाहिँ एउटा ठुलै रकम थियो। अनि त्यसपछि उहाँले त्यो खोलेर हेर्नुभयो, त्यहाँ चाहिँ 500 रिङ्गट चाहिँ हालेको रहेछ।
So I received on behalf of the ministry. As I walk up to my worship place, there's a corridor, and I met my English pastor, Pastor Victor.
अनि त्यस समय त्यसपछि उहाँले चाहिँ आराधना सेवा सकेपछि उहाँ चाहिँ तल जाँदै हुनुहुन्थ्यो। हाम्रो इङ्ग्लिस चर्चको चाहिँ पास्टर भिक्टर भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो,
So I told him, hey, Uncle Wong, give this love gift to the Nepalese ministry.
अनि उहाँले चाहिँ भन्नुभयो कि उहाँको नाम चाहिँ उहाँले चाहिँ त्यो मिसनको लागि भेटी दिने व्यक्तिको नाम चाहिँ अङ्कल हो, वाङ हो। अनि उहाँले चाहिँ भन्नुभयो मलाई चाहिँ अङ्कल वाङले चाहिँ मिसनको लागि भेटी दिनुभएको छ।
So God his way dealing with my so-called disobedience.
अनि परमेश्वरले चाहिँ मेरो अनाज्ञाकारीमा परमेश्वरले चाहिँ कस्तो एउटा आज्ञाकारी बन्नको लागि त्यो प्रकारको बाटो खोलिदिनु भयो।
And my faith, shallow faith.
अनि मेरो चाहिँ विश्वास चाहिँ एउटा बलियो फेस, अनि के अरे, अनि एउटा त्यो प्रकारको एउटा बलियो विश्वास थिएन।
You know what Pastor Victor said? Confirmation, God wants you to go.
अनि परमेश्वरले यो कुरा चाहिँ तपाईँलाई भन्दै हुनुहुन्छ, परमेश्वर तपाईँले चाहिँ यो कुरा चाहिँ निर्धक्कका साथ परमेश्वर भन्दै तपाईँले जाऊ भन्नको लागि यो प्रकारको बाटो खोल्नु भएको हो।
I'm very obedient. I came, okay?
अनि त्यसपछि अन्तमा अनि उहाँ चाहिँ आखिरीमा चाहिँ परमेश्वरको आज्ञा पालन गरेर उहाँ चाहिँ आज्ञाकारी भएर आउनुभयो।
Love, give glory to God. Come, babe.
अनि परमेश्वरलाई हामी तालीले धन्यवाद दिनेछौँ।
The next person I want to share about his obedient life is Apostle Paul.
र हामी पावलको एउटा चाहिँ आज्ञा पालनको यात्राको बारेमा हामी केही कुरा भन्न चाहन्छौँ।
So we all know Apostle Paul is a very learned, very so-called intellectual person.
र हामी पावल प्रेरित चाहिँ एउटा बौद्धिक व्यक्ति हो र ऊ चाहिँ एउटा सुसमाचारको लागि खटेको व्यक्ति हो।
But he is very proud. He persecuted the Christian at that time.
र त्यस बेला उहाँमा चाहिँ त्यो प्रकारको दम्भ घमण्ड थियो। अनि जब त्यस बेला अनि क्रिस्चियनहरूलाई चाहिँ पावलले समातेर पक्रेर र सतावट र कैदी हाल्ने काम चाहिँ पावलले गर्दै थियो।
Now, he even get a letter from the governor saying that, okay, he wanted to bring all these Christians to jail, kill them, whatever he done, whatever evil thing he wanted to do to Christians.
र त्यो पावलले त्यस समयमा चाहिँ त्यहाँ भएको क्रिस्चियनहरूलाई चाहिँ त्यहाँ भएको उच्च अधिकारीसँग मिलेर ती क्रिस्चियनहरूलाई पक्रेर चाहिँ एउटा चाहिँ जेलमा हाल्नको लागि त्यो प्रकारको उर्दी दिनको लागि विशेष चाहिँ मुख्य कुरा चाहिँ पावलले त्यहाँका सरकारी त्यहाँका व्यक्तिहरूसँग त्यहाँको सरकारसँग चाहिँ पावलले चाहिँ काम गर्दै थियो, समन्वय गर्दै थियो।
But sometimes obedient, you have to suffer a bit, right?
कुनै बेला हामी आज्ञाकारी भएर जिउँछौँ नि, हाम्रो जीवनमा सतावट कष्ट पनि आउँछ।
Have you experienced that?
तपाईँलाई यो कुरा तपाईँलाई अनुभव छ?
Now, Paul actually on the way to Damascus, he see a bright light and suddenly he hear a voice of Jesus.
पावल चाहिँ दमस्कसको बाटो भएर जाँदै हुनुहुन्थ्यो। त्यस बेला उहाँको चाहिँ आँखा चाहिँ अन्धो भयो अनि त्यसपछि दृष्टि हेर्न सकेन। त्यस बेला चाहिँ येशू पावलसँग बोल्नुभयो।
So at that time in Acts chapter 9, it says 4 to 9. Not to read
अनि यहाँ प्रेरितको पुस्तक 9 अध्यायको 4 अध्यायको 9 पदमा हेर्ने हो भने चाहिँ
So he encountered Jesus Christ.
त्यो समयमा चाहिँ पावलले येशूलाई भेटे।
Now, that time, Paul is called Saul, right? That is Saul.
त्यो समयमा चाहिँ पावललाई चाहिँ साउल भनेर चाहिँ बोलाउँथ्यो।
Now, Saul, the meaning I checked, what is the meaning of Saul? Saul means self-centered, self-desire, asking only for yourself.
अनि साउलको चाहिँ अर्थ चाहिँ हामीले त्यसलाई चाहिँ शब्दकोशमा हेर्ने हो भने चाहिँ त्यसको अर्थ चाहिँ के हो? स्वकेन्द्रित र आकांक्षित वा अनि त्यो प्रकारको माग्ने, त्यो प्रकारको आफ्नो प्रकारको जिद्दीमा जिउने।
He only think what he thinks is right.
अनि कतिवटा त्यो चाहिँ त्यसको मतलब के हो कि मैले बोलेको, मैले सोचेको कुरा चाहिँ त्यो ठिकै त्यो हुनैपर्छ भन्ने कुरा अर्थ बुझिन्छ।
Sometimes in our life, do we feel we are just like Saul?
तपाईँ हामी आफैले पनि त्यो प्रकारको सवाल प्रश्न गर्नुहोस् कि तपाईँ हामी पावल जस्तै, साउल जस्तै तपाईँ हामी चाहिँ आफूले जुन कुरा सोचेको छ, आफूले त्यो कुरा जुन मनमा आएको छ त्यो कुरा मात्र तपाईँ भनिरहनु भएको छ भने
We just do the thing we think it is right, but not according to the Bible.
र तपाईँ हामीले चाहिँ यो कुरा चाहिँ गरेको चाहिँ आफूले चाहिँ स्वयं लागि चाहिँ मेरो चाहिँ ठिक हुन्छ, तर परमेश्वरको वचन अनुसार त्यो चाहिँ ठिक हुँदैन।
Now, Jesus, when Saul encountered Jesus, Jesus spoke to him. He said, Saul, Saul, why are you persecuting me?
अनि यहाँ चाहिँ अनि येशू जब पावल अनि साउलसँग भेट हुनुहुन्थ्यो, साउल साउल तिमी किन मलाई दुःख दिइरहेको छौ?
So Saul at that time is not a Christian. I think he doesn't know who is Jesus. He said, who are you, Lord?
अनि त्यो समय चाहिँ अनि पावल चाहिँ विश्वासी थिएन, तपाईँ मसँग बोल्ने तपाईँ को हुनुहुन्छ भनेर भन्दै थियो।
Then the Lord said, Jesus says to him, I am Jesus whom you are persecuting. It is hard to you to kick against the goats.
अनि 5 पदमा चाहिँ प्रेरित 4को हामी के 9को अनि 5 पदमा तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ।
And Jesus told him, now you get up, go to the city, and I will tell you what to do.
तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताउनेछ।
God had to make Paul suffer. Cannot see. When he get up, he cannot see anything.
र परमेश्वरले चाहिँ अनि पावललाई चाहिँ त्यो प्रकारको कष्ट र सङ्कष्टमा हालिदिनु भयो। अनि पावल चाहिँ त्यो समयमा चाहिँ अनि उठेर आफ्नै स्वरले हिँड्न पनि सक्नु भएन अनि यताउति चल्न पनि सकेन, किनकि पावलको चाहिँ आँखा दृष्टि चाहिँ बन्द गरिदिनु भएको थियो।
He was blind for 3 days and he can't eat. Maybe he's very upset for himself, of himself.
अनि त्यो समय पावल चाहिँ पुरा अन्त किनकि ऊ हेर्न सक्ने थिएन, त्यसपछि 3 दिनसम्म अनि त्यसपछि केही पनि गर्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा पावल चाहिँ एउटा उसले चाहिँ रिस पोखाउँदै थियो।
That time, that is Paul, he feel very helpless at that time. And he find that, wow, what happened to me? Why I have to follow this voice? I have to go to that city to meet another old man there.
त्यस बेला पावल चाहिँ एउटा आशाहीन अनि त्यो अवस्थामा थियो, किनकि मलाई चाहिँ यो कुरा किन भइरहेको छ, किन म यो कुरा किन सुन्ने, किन म त्यो सहरमा जाने भनेर चाहिँ पावलले त्यो प्रकारको एउटा जिज्ञासा आफ्नो विचार कुराहरू गर्दै थियो।
So, out of obedience, he went.
र अनि उहाँ चाहिँ आज्ञाकारी छ, नमाने तापनि तर उहाँ चाहिँ आज्ञाकारी भएर जानुभयो।
God is a miracle working God. At the same time, God also tell that city, okay, he tell, there's one man called Ananias. He said, go, and this man is my chosen instrument to proclaim my name to the Gentiles and their kings and to the people of Israel. I will show him how much he must suffer for my name. Saul had to suffer before he actually become Paul.
र यहाँ चाहिँ देख्न सक्छौँ कि हाम्रो परमेश्वर चाहिँ आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि परमेश्वरले चाहिँ अनि उहाँले चाहिँ पावलले चाहिँ के भन्नुभयो भने तिमी चाहिँ जाऊ एकजना व्यक्ति हननिया भन्ने व्यक्तिलाई भेट र त्यहाँ तिमीले चाहिँ त्यो कुरा थाहा पाउनेछ कि परमेश्वरले सो कुरा चाहिँ गर्नुपर्ने, परमेश्वरको काम गर्नुपर्ने कुरा चाहिँ त्यो व्यक्तिले बताइदिनेछ र सेवाको बारेमा उसको आँखा खोलिदिनेछ भनेर चाहिँ अनि त्यो परमेश्वरले चाहिँ बोल्नुभयो।
So in chapter 9, it's also said, Ananias says that, hey, I heard this bad report about this Saul. He killed a lot of Christians, to the holy people in Jerusalem. How should I want to go and see him, and use him?
र यहाँ चाहिँ हननियाको पनि यस्तो प्रतिक्रिया थिएन कि यो एउटा पावल भन्ने व्यक्ति चाहिँ ठिक मानिस होइन, त्यो व्यक्तिलाई चाहिँ एकदम त्यो त एउटा हिंसात्मक गर्ने व्यक्ति अनि सतावट र कैदामा हाल्ने व्यक्ति, अनि कसरी त्यो व्यक्तिलाई चाहिँ म कसरी भेटौँ अनि कसरी त्यो व्यक्तिसँग कुरा गरौँ, त्यो प्रकारको चाहिँ अनि हननियाले पनि त्यो प्रकारको प्रतिक्रिया देखाउँदै थियो।
But Ananias is also godly. He obeys the commandments of God. He did.
र यहाँ चाहिँ हननियाले पनि परमेश्वरको आज्ञा चाहिँ पालन गरेको छ।
He go and the synagogue, I think he entered the place. He lay hand on Saul and also pray for him and baptize him. And he called him, I mean, God tell Saul become Paul.
र त्यस समयमा चाहिँ हननियाले चाहिँ आज्ञा पालन गरे र अनि त्यहाँ गएर चाहिँ पावललाई भेटे अनि पावलमाथि हात राखेर प्रार्थना गरेर पानीको बप्तिस्मा दिनुभयो।
After that, Paul can see.
अनि त्यसपछि पावल चाहिँ त्यस पश्चात चाहिँ पावल चाहिँ देख्न सक्ने भयो।
Now, when you obey God, even you suffer, but at the end, you will see why you should suffer, because God wants to make use of Saul become Paul.
अनि परमेश्वरले जहिले पनि तपाईँ हाम्रो जीवनमा असल, खराब, सतावट यी सबै कुरा चाहिँ हाम्रो जीवनमा दिनुहुन्छ, तर नतिजा चाहिँ परमेश्वरले किन हामीलाई सङ्कष्ट कष्टमा किन हाल्नुभएको भन्ने कुरा चाहिँ जब हामीले त्यो कुरा चाहिँ पछि हामी त्यो कुरा थाहा पाउँछौँ।
Now, when Paul opened his eye, I believe he opened his spiritual eye. He know the calling of God and he obeyed.
र त्यसपछि जब पावलको चाहिँ आँखा देख्न सक्ने भयो अनि त्यसपछि उसले चाहिँ परमेश्वरको सेवाको बोलाउको बारेमा र परमेश्वरलाई देख्न सक्ने भयो।
Because verse 18 says, immediately something like scale fell from Saul's eye and he could see again. He got up and was baptized, and after taking some food, he regained his strength. That means not only the physical strength, it's also the spiritual strength.
र प्रेरित 9:18 तुरुन्तै तिनको आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। अनि तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए।
So Christians suffer for the will of God, being obedient persons.
र क्रिस्चियनले चाहिँ परमेश्वरको इच्छाको लागि, परमेश्वरमा जिउने कति क्रिस्चियनको लागि चाहिँ हामीले दुःख चाहिँ भोग्छ।
But in 1 Peter 4:1 to 12, he says, set your heart for suffering as a weapon. Let the suffering to be your weapon, that it become things that you can conquer.
र हामी क्रिस्चियनले चाहिँ विशेष चाहिँ हामी यहाँ चाहिँ पहिलो पत्रुस 4:1-2 पदमा तपाईँ हामी क्रिस्चियनहरूले चाहिँ दुःख कष्टहरू चाहिँ भोग्नुपर्छ। त्यसले गर्दा हामीलाई चाहिँ के छ, हामीलाई चाहिँ एउटा विजय हासिल गर्नको लागि, युद्धमा जित्नको लागि हामीलाई सहायता मिल्छ।
So in Philippians 3:7 and 8 says, it's good to suffer for Christ. You believe or not?
र फिलिपी 3:7 र 8 पद, फिलिपी 7 र 8 पदले चाहिँ ख्रीष्टको लागि दुःख भोग्नु राम्रो हो।
Because it says that, maybe you can read in.
र म 7 पदलाई पढ्न गइरहेको छु। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने।
So whatever he says that, it is a loss to me for Christ's sake, it is a gain to me.
र मेरो निम्ति जुन लाभदायक थिए तर मैले चाहिँ ख्रीष्टको खातिर चाहिँ मैले हानि ठाने।
This here, in Paul writes to the Corinthians, whatever you think is the loss, actually at the end of the day, you can't see it now, maybe after one day, sometime after 1 week, sometime after a few months, sometime after a few years, then you find it is a gain.
र हाम्रो जीवनमा कतिचोटि हामी ख्रीष्टको खातिर हामी जिउँदै गर्दाखेरि कतिचोटि हाम्रो जीवनमा हामीले दुःख कष्ट कति कुरा चाहिँ ती कुराले हामीले के छ भने ती कुराले चाहिँ हामीले चाहिँ आत्मिक क्षेत्रमा वृद्धि गराउनको लागि, निर्माण हुनको लागि, दिन प्रतिदिन अनि ख्रीष्टमा आउनको लागि हामीलाई चाहिँ ढोकाहरू चाहिँ खुलिरहेको हुन्छ।
So I also can see that Paul had to discipline, no, God had to discipline Paul. That's why at that time he actually temporarily blind for 3 days.
र यहाँ चाहिँ पावललाई पनि परमेश्वरले चाहिँ आज्ञाकारी चाहिँ हुनको लागि परमेश्वरले चाहिँ 3 दिनसम्म चाहिँ उसलाई चाहिँ दृष्टि नदेख्ने चाहिँ बनाउनु भयो।
If you obey the Satan and you sin, okay, God somehow will discipline you. Especially, I can find that those children, they come from a Christian home.
र कुनै बेला हामीले चाहिँ परमेश्वर तपाईँ हामीले तब तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ अथवा कुनै दुष्टको कतिपय कुरा तपाईँ सुन्दै हुनुहुन्छ भने परमेश्वर तपाईँलाई के छ भने कुनै बेला तपाईँलाई अनि कैदामा समस्यामा हाल्न सक्छ, किनकि तपाईँलाई आज्ञाकारीमा जीवन जिउनको लागि त्यो कुरा चाहिँ हाम्रो जीवनमा भएर चाहिँ आउँछ।
Because the second generations, all right, I mean those are children, or you are the second generation from a Christian home, you know God's very well from young.
र तपाईँ हामी पहिलो पुस्ता दोस्रो पुस्ता चाहिँ तपाईँ हामीले चाहिँ पहिलो पुस्ताबाट चाहिँ सिक्नुपर्छ र पहिलो पुस्ताबाट तपाईँले चाहिँ परमेश्वरको वचनको बारेमा तपाईँले ज्ञान र सिक्नु पर्ने हुन्छ।
But you obey the world, the world principle, the world value.
तपाईँले चाहिँ परमेश्वरको वचनलाई तपाईँले चाहिँ आज्ञा पालन गर्नुहोस्। परमेश्वरको वचनमा चाहिँ एउटा मूल्यवान छ त्यो।
Sometimes you just want to do things according to your last desire, according to your own wishes.
र तपाईँ कुनै बेला हामी काम गर्छौँ आफ्नो लालच, आफ्नो स्वार्थीपनबाट चाहिँ अभिलाषाबाट हामी गर्छौँ भने
So you see, Paul was like that, okay, but God had to cleanse him, discipline him, cleanse him before can use him.
र एवं रीतिले पावल पनि त्यो प्रकारको स्वभावमा थियो, तर परमेश्वरले कसरी चाहिँ पावललाई चाहिँ त्यो चरित्रमा अनि उसको आचरणमा परिवर्तन गर्नुभयो र पावल चाहिँ आखिरमा चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिको रूपमा पावलले चाहिँ आफूलाई चिनायो।
I'm not saying that you have to be perfect, you have to have totally no sins in order for God to use you. Doesn't mean that.
म त्यसो भए तपाईँलाई यो कुरा पनि भन्न गइरहेको छैन, तपाईँ चाहिँ पूर्ण 100% परमेश्वर जस्तै हुनुपर्छ भन्न खोजेको छैन, तर परमेश्वरको सम्मुखमा जाँदाखेरि हामीले चाहिँ परमेश्वरको अनि परमेश्वरमा चाहिँ आज्ञाकारी चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु।
But you are conscious whether the things you do, it is pleasing to God or not, if you always pray and read the Bible.
र तपाईँले गरेको कतिपय ती कुराले चाहिँ परमेश्वरलाई चाहिँ रिझाउने काम भएको छ कि छैन त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ।
You will find these people disobey God. Yeah, they may do on the surface serving God, but they are so-called, they are not fruitful.
र कतिचोटि हामी धेरै सेवाहरू गर्छौँ, तर त्यो हामी आफ्नो इच्छाबाट जिएको कारणले त्यहाँ चाहिँ फलदायीको कुराहरू आउँदैन।
Now, I have hiking friends, they are wife of pastors.
र उहाँको चाहिँ एउटा सँगै एउटा अरोपण गर्ने, अनि उहाँको चाहिँ एउटा चाहिँ पास्टरको श्रीमती,
So this mother of, she have two boys, okay? She has two boys. When we were walking and talking, she was saying that, he said, Hui Ping, do you know, I always fear that my children detach from God.
र उहाँले चाहिँ भन्नुहुन्थ्यो, उहाँको चाहिँ दुईटा नानीहरूको थियो, अनि त्यसपछि उहाँले चाहिँ आएर भन्नुहुन्थ्यो, अनि पास्टर क्विकली, अनि म चाहिँ यो प्रकार भन्दैछु, मेरो दुईजना नानीहरू चाहिँ परमेश्वर नजिक हुन्छ कि हुँदैन, परमेश्वर घनिष्ठ हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो।
So we actually have to pray for our children, always from young, teach our children honoring God through our lifestyle as a parent.
र हामीले चाहिँ हामीभन्दा अर्को पुस्ताको लागि, नानीहरूको लागि हामीले चाहिँ एउटा आफै पनि उदाहरण बन्नुपर्छ। त्यो नानीहरूको लागि पनि तपाईँहरूले चाहिँ सिकाउनुपर्छ परमेश्वरको भय र आज्ञाकारीमा जिउनको लागि।
Now, I find that many times when you obey God, then you have suffering, and through your experience, you can be a very effective comforter. That means a counselor to those people who have similar suffering.
र तपाईँ हामी जब ख्रिस्टको खातिर तपाईँ दुःख भोग्नुहुन्छ, जब दुःख भोगेपछि हामीलाई जब अनि त्यसपछि लास्टमा हामी आज्ञा पालन गर्छौँ, अनि जब ती कुराहरू चाहिँ हाम्रो जीवनमा भइपरि आएको हुनाले हामी अर्को व्यक्तिको जब सङ्कष्ट कष्टमा परिरहेको छ, हामी उनीहरूले एवं रीतिले हाम्रो जीवनबाट उनीहरूले के छ दुःख कष्टमा विजयी हुनुपर्छ भन्ने कुरा हामी सिकाउँदछौँ।
So, suffer experiences, we can use it to comfort other people's life, because we can really see through our experiences how we suffer and how we can overcome.
र हामी यो दुःख कष्ट समस्या सतावटको बिचमा हामी त्यो समस्यामा भइरहँदाखेरि हामीले कति अवस्था त्यो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ सान्त्वना उत्साह पनि दिन सक्छौँ, किनकि हाम्रो जीवनमा भई परेको आएको घटनाबाट अरूलाई मद्दत गर्न सकिन्छ।
So, because 2 Corinthians verse 1 to 3, chapter 1 verse 3 to 6 says here, I just read the main part, okay? God of all comfort, who comfort us of all our troubles, so that we can comfort those in any trouble with the comfort that we ourselves receive from God.
र यहाँ चाहिँ दोस्रो कोरिन्थी 1:3देखि 6 पदमा हेर्ने हो भने चाहिँ
Okay, so remember 2 Corinthians chapter 1 verse 3 to 6. Okay, you go back and read. The main part is on 3 and 4.
हुन्छ, हाम्रो समय धेरै गएको कारण चाहिँ हामीले चाहिँ तपाईँहरूले चाहिँ दोस्रो कोरिन्थी तपाईँहरूले 1:3देखि 6 पद तपाईँहरूले टिप्नुहोस्, तपाईँले घरमा पढ्नुहोस्।
Then obedience also brings us a unique vision. That means you know your unique directions in your life.
र आज्ञा पालनले हामीलाई चाहिँ अनौठो दृष्टि ल्याउँछ, त्यो दर्शन ल्याउँछ।
So in John 4:21, it says here, whatever has my commandment and keep them is one who love me. That means we show that we love our Father. Okay, I love Jesus. The one who loves me will love my Father, and I too will love them and show myself to them. That means Jesus says that I show myself to them because Jesus is the way, the truth, and the what? The life.
र येशू आफैले पनि त्यो कुरा चाहिँ यूहन्नाको पुस्तकमा भन्नुभयो कि म पनि परमेश्वर पिताको अधीनमा रहन्छु र अनि उहाँले चाहिँ परमेश्वरको आज्ञाकारी भएर परमेश्वरमा भएर उहाँ जानुभयो। त्यसकारण येशूले चाहिँ भन्नुभयो बाटो सत्य चाहिँ जीवन चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ येशूले चाहिँ भन्नुहुन्थ्यो।
So in Luke 11:28, maybe all of you recite according to your Western to
हामी लुका अनि 11:28 पद तपाईँले एकजनाले पढ्नुहोस् त, लुका 11:28 पद।
तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्।
हेर त, धन्य हुन् जसले सुन्छन् र पालन गर्छन्।
Okay, it says that, those who hear the words of God and obey, again, you will get blessing, right?
यहाँ त जसले सुन्छन् र पालन गर्छन्।
Now, I'm not sure about you. I always feel that when I obey God, after that, I have a sense of satisfaction and I really sleep well.
र विशेष तपाईँलाई त्यो कुरा चाहिँ थाहा छैन, तर म चाहिँ जब यो कुरा चाहिँ म चाहिँ के छ भने मेरो जीवनमा लागू गर्छु, म चाहिँ सुन्छु, त्यसपछि म परमेश्वरमा मनन गर्छु अनि परमेश्वरले मलाई चाहिँ एउटा शान्ति दिनुहुन्छ, आराम दिनुहुन्छ।
Because in Acts 9:19 to 22, you don't go back and read, he says that, when we obey God, God will use us and bring satisfied in our life.
तपाईँहरूले प्रेरित 9:19देखि 22 तपाईँले टिपिराख्नुहोस्, तपाईँले घरमा पढ्नुहोस्। जब हामी परमेश्वरमा हामी आराम गर्छौँ, परमेश्वरमा हामी गर्छौँ, परमेश्वरले हामीलाई त्यो सन्तुष्ट पनि दिनुहुन्छ।
So, but one thing we have to be careful. When we serve God, obey God, you meet problem, you may suffer. Please do not murmur, complain.
र तपाईँको जीवनमा कष्ट, खेदो यी कुराहरू आउँदछ, त्यस बेला तपाईँले एउटा कुरा तपाईँले थाहा पाउनुपर्ने कुरा के छ भने तपाईँ आलोचना नगर्नुहोस्, तपाईँले गनगनाउने काम नगर्नुहोस्। त्यो चाहिँ तपाईँ गनगनाउनु गर्नु चाहिँ हुँदैन।
Because if you murmur, you find very upset with God, why bring you to certain situation, Then you will find that Satan will give you certain voices. Satan voices say, yeah, you see, you are Christian, you are faithful, you are serving God, but yet God allowed this bad happening to you.
र जब कष्ट समस्याको बिचमा तपाईँ हुनुहुन्छ, त्यस बेला तपाईँले गनगनाउने काम गर्नुभयो भने अनि त्यस बेला चाहिँ शैतानले त्यस बेला तपाईँ परमेश्वर तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्न, शैतानले अब काम गर्छ। अनि शैतानले तपाईँलाई भन्दछ, अनि तपाईँ भन्नुहुन्छ प्रभु मलाई किन त्यो कुरो लिएर तपाईँ गनगन गर्नुहुन्छ। शैतानले तपाईँको जीवनमा आएर भन्छ, हो तिमीलाई ठिक गर्यो, त्यो प्रकारको भइरहेछ भने तपाईँलाई के छ भने गलत कुराहरू दिने काम गर्दछ।
So in closing, I just want to share with you my testimony, okay?
म तपाईँलाई आखिरमा मेरो जीवन गवाईबाट के कुरा भन्न चाहन्छु।
Before I retired from Public Bank, the bank that I work,
उहाँ चाहिँ एउटा पब्लिक ब्याङ्क भन्ने त्योबाट चाहिँ उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो। त्यसबाट अवकाश पाइसकेपछि
the last 7 years in the bank career, working career, I was posted in Cambodia, Vietnam, as well as Laos.
र उहाँ चाहिँ त्यो काम गर्दा गर्दा कुनै ठाउँमा उहाँ चाहिँ क्याम्बोडिया, भियतनाम त्यो ठाउँमा चाहिँ उहाँ चाहिँ पठाउनुहुन्थ्यो शाखाहरूमा।
So, of course, most of the time I was in Cambodia and I attend the churches there.
र उहाँ चाहिँ धेरै समय चाहिँ उहाँ चाहिँ क्याम्बोडिया भन्ने ठाउँमा चाहिँ जानुभयो। त्यो ठाउँमा त्यहाँ हुँदा पनि उहाँ चाहिँ सेवा सङ्गति जानुहुन्थ्यो।
So, Cambodia just finished their so-called their civil war, because you heard about Pol Pot, the Killing Field, the movie is that something like that, kill a lot of people.
र त्यो समयमा चाहिँ एउटा क्याम्बोडियामा चाहिँ युद्धका कुराहरू थियो। अनि त्यहाँ चाहिँ सरकार र त्यहाँ मानिसको बिचमा द्वन्द्वका कुराहरू थियो र थुप्रै मानिसहरू चाहिँ मारेको थियो।
So United Nations is helping this country to rebuild their country.
र त्यहाँ चाहिँ एउटा अमेरिका त्यहाँका मानिसहरूले चाहिँ संयुक्त राष्ट्रबाट चाहिँ उनीहरूले चाहिँ के छ भने त्यो भौतिक संरचनाहरू निर्माणको काममा चाहिँ सहायता गर्नुभएको थियो।
So they asked many country businessmen go there to do investment, and the bank that I work was invited to go there and set up bank.
र त्यो समयमा चाहिँ त्यो त्यहाँको सरकारले चाहिँ विशेष एउटा व्यवसाय गर्नको लागि बाटो खुलेको कारण धेरै मानिसहरूले त्यो ठाउँमा व्यवसाय गर्नको लागि लगानी गरेको थियो। एवं रीति अनि उहाँ पनि त्यो ठाउँमा एउटा ब्याङ्क चाहिँ खुल्लाउन लागि त्यहाँ जानुभएको थियो।
Well, at that time, Cambodia, the situation is worse than what I've seen currently here, okay?
र त्यो समयमा चाहिँ क्याम्बोडियाको चाहिँ अवस्था भर्खरै हामी त्यो हेऱ्यो भने त्योभन्दा पनि एउटा दर्दनाक डरलाग्दो अवस्था थियो।
If I'm there for 2 weeks working, I will have diarrhea every day.
र उहाँ चाहिँ त्यहाँ 2 हप्ता चाहिँ काम गरिरहनु भएको थियो। त्यस समयमा चाहिँ उहाँलाई चाहिँ अचानक उहाँको चाहिँ के छ भने छेडपट लाग्यो।
And the food is very dirty, the water is not filtered, it's very, very dirty.
र त्यहाँ चाहिँ त्यो समयमा खाने पिने कतिपय कुराहरूमा त्यो चाहिँ सायद अनि त्यो कुराले चाहिँ उहाँलाई चाहिँ असर गरिरहेको थियो।
Even though I stay in a five-star, so-called the five-star hotel at that time.
अनि त्यसपछि उहाँ चाहिँ त्यो समयमा चाहिँ एउटा त्यहाँ चाहिँ त्यहाँको 5 स्टार होटल अलिकति महँगो होटलमा चाहिँ उहाँ चाहिँ बस्नुभयो।
So when I retired, my own thinking is, I want to go back to Cambodia to set up a so-called ministry. Like, I'm good in building, I want to build orphan, I want to build houses for those poor people.
त्यो समयमा चाहिँ उहाँ चाहिँ त्यहाँ चाहिँ गरिब अभावको मानिसको बिचमा पनि उहाँले त्यो प्रकारको चाहिँ के अरे घर चाहिँ बनाउनु पर्ने थियो।
But at the same time, on the day that I retired, okay, then the next day, River of Life started their building.
त्यो समयमा चाहिँ हाम्रो मलेसियामा चाहिँ हाम्रो जीवनको नदी मण्डली चाहिँ त्यहाँ चाहिँ निर्माण हुँदै थियो।
So I wasn't invited to go to the site there to have the starting the project, but I volunteered to go there and see what I can help.
र त्यो समयमा चाहिँ चर्चको बिल्डिङ बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ उहाँ चाहिँ हर समय त्यहाँ हुनुहुँदैन थियो। तर चाहिँ उहाँले चाहिँ भन्नु मैले चाहिँ त्यहाँ गएर चाहिँ के चाहिँ काम सहायता गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ उहाँले चाहिँ अनि उहाँको चाहना थियो, उहाँ चाहिँ जान्नुहुन्थ्यो।
So one of the things is, my own conviction is, when God allowed you to see certain things that needed to be done, you see and you find that it's a need, it is actually God's calling.
र उहाँको चाहिँ परमेश्वरको बोलावट चाहिँ के छ भने जुन ठाउँमा आवश्यकता छ के कुरा चाहिँ पुरा गर्नुपर्ने छ त्यो ठाउँमा गएर चाहिँ उहाँले चाहिँ पुरा गर्नुहुन्थ्यो।
So I offer myself to the elders. I said, can I help in running this project together with another elders?
र उहाँले चाहिँ चर्च मण्डलीका एल्डरहरूसँग आएर चाहिँ उहाँले भन्नुभयो, अनि यो एउटा चर्च बनाउँदैछ, त्यसमा के मैले चाहिँ यो अवस्थामा मैले चाहिँ के सहायता गर्न सक्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो।
So I stay back, I didn't go to Cambodia. So after the building, our founding pastor asked me to continue to serve in the church and asked me to go to Bible school to equip myself.
अनि त्यसपछि उहाँले चाहिँ भन्नुभयो कि त्यहाँको, अनि पहिला चाहिँ उहाँ चाहिँ अरू चर्चमा हुनुहुन्थ्यो, त्यसपछि तिमी यदि सेवकाई चर्चको काममा जानुहुन्छ भने यदि अनि पहिला तिमीले चाहिँ सिक्नुपर्छ र बाइबल कलेज जानु भनेर चाहिँ उहाँले सल्लाह दिनुभयो।
So I obey, really I obey.
र उहाँले चाहिँ त्यो आज्ञा चाहिँ पुरा गर्नुभयो।
Going to Bible school is quite difficult for me because that time I'm really above 55. I was maybe about 57, 58.
र त्यो समय उहाँ चाहिँ अलिकति उहाँ चाहिँ 55-56 वर्षमा हुनुहुन्थ्यो बाइबल कलेजमा पढ्नको लागि। अनि विशेष चाहिँ उहाँलाई चाहिँ त्यो गएर चाहिँ अध्ययन गर्न अलिकति गाह्रो कठिनाइको कुरा थियो।
So to study together with the younger generation, I have to put extra hours.
र उहाँ चाहिँ उहाँको साथमा पढ्ने अनि विद्यार्थी साथीहरू चाहिँ एउटा भर्खर जवानहरू थियो, अनि उनीहरूसँग पढ्न दाजेर चाहिँ पढ्नु पर्दाखेरि मलाई चाहिँ गाह्रो भयो।
So I obey.
र उहाँ चाहिँ उहाँले चाहिँ आज्ञाकारी भएर जानुभयो।
So I become a Chinese pastor, Chinese-speaking pastor.
अनि त्यसपछि पढाइसकेपछि उहाँ चाहिँ चाइनिज सेवाको लागि चाहिँ उहाँ चाहिँ पास्टरको सेवा गर्नुभयो।
And I can tell you, when I work in the church, okay, have much less pay, more work, but my heart is always very joyful.
र यहाँ चाहिँ एउटा कुरा चाहिँ के थियो भने बाहिर कुनै तपाईँको व्यवसाय कुनै काम गर्दा भन्दा चाहिँ उहाँले तुलना गरे कि चर्चमा काम गर्दाखेरि उहाँलाई चाहिँ चर्चले दिने तलब चाहिँ थोरै थियो, तर हृदय चाहिँ एउटा प्रफुल्लित र आनन्द थियो।
I cannot explain, but there's such a joy. Therefore, I believe because I obey, today I'm here with you, sharing my experiences with you. But
र त्यो प्रकारको आनन्द चाहिँ ममा आयो। त्यो आनन्द म कसरी त्यो कुरा चाहिँ बखान गर्नै सक्दैन। त्यसकारण परमेश्वरले चाहिँ मलाई चाहिँ यसरी चलाउनु भयो। त्यसकारण आज मलेसियादेखि तपाईँहरूको माझमा यो घडी यसरी उभिरहेको छु।
amen?
आमेन।
Maybe I declare this.
अब हामी यो समय हामी एउटा घोषणा गर्नेछौँ, अनि तपाईँहरू मेरो पछि तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ। हुन्छ? हुन्छ, हामी तपाईँहरू शारीरिक आँखा बन्द गर्नुहोस्, तपाईँ मेरो पछि तपाईँ दोहोऱ्याउन सक्नुहुन्छ। हुन्छ, अर्को समय भनेछ। हुन्छ, अब मेरो लागि
अब मेरो लागि
मुकुट तयारीमा छ।
मुकुट तयारीमा छ।
म आफ्नो परमेश्वरसँग
आफ्नो परमेश्वरसँग
आमुने सामुने भेट्न आतुर छु।
आमुने सामुने भेट्न आतुर छु।
वर्तमान क्षणको पीडा
वर्तमान क्षणको पीडा
मेरो लागि आगामी अनन्त
मेरो लागि आगामी
आनन्दसँग तुलना गर्न
अनन्तसँग तुलना गर्न योग्य छैन।
योग्य छैन। येशू प्रभु मलाई दुःख कष्ट
येशू प्रभु मलाई दुःख कष्ट
समस्या भएर जाँदा पनि आज्ञाकारी हुन सिकाउनुहोस्।
समस्या भएर जाँदा पनि आज्ञाकारी हुन सिकाउनुहोस्।
येशूको नाउँमा
येशूको नाउँमा
घोषणा गर्दछु।
घोषणा गर्दछु।
आमेन।
आमेन।
हालेलुया।